एक वर्षमा पोहोर फागुन 11, पोहोर फागुन 20 गतेको आमसभादेखि अस्तिको फागुन 11 गतेसम्मको एक वर्षभित्रमा हाम्रो दाउरा पुर्जी, काठ रोयल्टी, ब्याजहरू सबै जोड्दा हाम्रो पैसा 90,378 रुपियाँ चाहिँ हामीले एक वर्षभित्रमा हाम्रो आम्दानीको स्रोत बनेको छ। र जम्मा हाम्रो यति मध्येमा जम्मा पैसा हाम्रो पहिलाको हाम्रो आन्तरिक जो पोहोर फागुनमा हामीले पहिला 4,24,340 र अहिले एक वर्षको टोटल 90,378 जोडिँदा 5,14,718 रुपियाँ हाम्रो आम्दानी। यसमध्येमा लगानी हाम्रो प्रत्येक उपभोक्ताले कसैले 2,000, कसैले 2,500, कसैले 3,000, 8,000, 10,000 लाँदाखेरि जम्मा हाम्रो 4,69,830 रुपियाँ पैसा चाहिँ हाम्रो सबै हामी उपभोक्ताले ऋण बापत चलाएका छौँ। र त्यो ऋण बापत लगानी भएको रकम 4,69,830 र बाँकी 5,14,718मा 4,69,830 लगानी घटाउँदा 44,888 रुपियाँ पैसा बाँकी रहेको र त्यसमा पोहोर हामीले फागुन 26 गते आमसभा गरिरहँदा हामीले अघिल्लो बैठकबाट 30,000 पैसा छुटाएको थियौँ।
फोन गर्नु लाग्छ लाग्दैन? चार बढी जस्तो।
त्यसले पुगेन आमसभा खर्च, त्यो नपुग खर्च 7,500 फेरि थप्नु पर्यो। अब यो 44,888मा नपुग आमसभा खर्च 7,500, म खर्चतर्फ जाँदैछु। हस्ताबहादुर तामाङ उहाँको जुन पाली आगो लागि भयो, उहाँलाई हामीले आर्थिक सहायता बाबत 5,000 दियौँ। अनि फेरि हामीले वैशाखमा नस्ता बाबत खर्च 1,800, असारमा नस्ता बाबत 1,170, कार्तिकमा 2,100, पौषमा 1,955, अनि अलैँची अनुगमनलाई हामीले मान्छे छुट्याएको थियौँ, उनीहरूलाई 3,000 दियौँ। अनि हामीले आर्थिक सहायता बाबत कृष्ण राईलाई हाम्रो तर्फबाट यो सामुदायिक वनले 15,000 रुपियाँ आर्थिक सहायता दिएको छौँ। देवी राईलाई हामीले बनाउँदा बनाउँदैको घर बर्खा मासमा लडेको कारणले हामीले उहाँलाई पनि केही हुन्छ भनेर 5,000 सहायता दिएको छौँ। र फागुनमा हामीले नस्ता हिजो अस्ति अब निकै धेरै थियौँ, 2,363 रुपियाँ खाएको छौँ। जम्मा हाम्रो खर्च 44,875 रुपियाँ चाहिँ एक वर्षमा खर्च भएको रहेछ। अनि 44,888 माइनस 44,875 गर्दाखेरि कोषमा 13 रुपियाँ चाहिँ अहिले हाम्रो कोषमा देखा परिरहेको छ। र हाम्रो लगानी 4,69,830 प्लस 13 गर्दा जति आउँछ त्यति पैसा चाहिँ हाम्रो अहिले कोषमा छ। र आजको हाम्रो यहाँ जोडिनु बाँकी नै छ। र यो चोटिको आमसभा खर्च हामीले अघिल्लो बैठकबाट हामीले तयारी गरेनौँ, हामी अब अगाडिबाट तयारी गर्दै गरौँ, आमसभा उठ्छ त्यसैबाट हामीले त्यसलाई भरपुर गर्नुपर्छ भन्ने हिसाबले हामीले खर्चको व्यवस्थाको बारेमा त्यसरी गऱ्यौँ।
वन कार्यालयबाट किन आएन?
र
बोलाएको अरे
के
आउँदैन।
अधिकारी हुँदैन नि त एउटा।
अनि हामीले जस्तै अब हाम्रो सामुदायिक वनबाट किरानी काठ बापत हामीले एक किबी बराबर 20 रुपियाँ र साँचो काठ एक किबी बराबर 25 रुपियाँ लिने गरेका थियौँ।
पोहोर सुमन अहिले गर्नु।
र यसमा हामीले अहिले यो साल जसको घरमा दुःख कष्ट आइलागेको छ त्यस्तो घर परिवारहरूलाई हामीले काठ दाउराको
वन कार्यालय डिभिजन कार्यालयबाट आउनुपर्छ क्या एउटा प्रतिनिधि त आउनु।
भर्ने नै हो नि त नि।
पुर्जी र हामीले त्यो रोयल्टी निःशुल्क गर्ने भनेर हामीले
खै त
मासु खाने
निर्णय गरेका छौँ।
मासु खाने मान्छे
र पानी आउने क्रम बढिरहेको छ, त्यसैले गर्दा यसलाई समयलाई मैले धेर लिइनँ, छोटो समयमा छिटो मिठो तरिकाले नै आजको यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने लागिरहेको छ।
आउँदैन अरे, अठाउनु त्यति जाँदैन अरे।
र अब हामीले हाम्रा पनि अतिथिज्यूहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो के के भनाइ राख्नुहुन्छ।
त्यही खाना।
त्यसैले यो बजेटको विषयमाथि यो जुन यो मैले गरेको प्रस्तुत बजेट प्रस्तुतमाथि छलफलको विषय अब हामी यो एक दुईजनाको आफ्नो शुभकामना मन्तव्यहरू पछाडि हामी अन्तर्क्रिया केही समय गर्नेछौँ भन्दै म यस आजको यो आयव्ययबाट म बिदा लिन्छु। धन्यवाद।
हस् त, धन्यवाद।